के तपाईँ स्मार्टफोनको प्रयोग गर्नुहुन्छ? तपाईँले स्मार्टफोनको प्रयोग कति गर्नुहुन्छ? स्मार्टफोनको प्रयोग तपाईँले आवश्यकताभन्दा बढी नै त गर्नुहुन्न? तपाईँले स्मार्टफोन चलाउँदै गर्दा तपाईँलाई केही समस्या देखिएको त छैन नि? अवश्य पनि तपाईँले चलाउने स्मार्टफोनले तपाईँलाई केही न केही समस्यामा पारेको हुनसक्छ। हामीले स्मार्टफोन बिना हाम्रो दैनिकीलाई कल्पना पनि गर्न सक्दैनौँ। हामीले हरेक समयमा स्मार्टफोनको प्रयोग गरिरहेका हुन्छौँ। आज सम्भवतः हरेक घरमा हरेक व्यक्तिको हातमा स्मार्टफोन छ। आजभन्दा केही वर्ष अगाडि हामीले यसो हेर्न सक्छौँ, धेरै मान्छेहरूको हातमा स्मार्टफोन थिएन। स्मार्टफोन बोकेर हिँड्ने एउटा सपना जस्तो लाग्थ्यो, तर अहिले त्यो सपना सबैको साकार भइसकेको छ। हरेक व्यक्तिको हातमा स्मार्टफोन छ। यसरी हामीले स्मार्टफोन प्रयोग गर्दै गर्दा स्मार्टफोनको एउटा छुट्टै लत बनिसकेको छ। आजभोलि जब स्मार्टफोनको प्रयोग हामीले गर्न थाल्यौँ, हामीले धेरै कुराहरूलाई रिप्लेस गरेका छौँ। हरेक चिजको व्यवस्था स्मार्टफोनमा छ। तसर्थ स्मार्टफोन हाम्रो जीवनको एकदमै अभिन्न अङ्ग बनिसकेको छ। अझ हुँदा हुँदा आजभोलि हामीले क्यासलेस प्रविधिमा प्रवेश गर्दै गर्दा आजभोलि हामीले पैसासम्म बोक्न छोडिसकेका छौँ। सम्पूर्ण मोबाइल ब्याङ्किङको व्यवस्था स्मार्टफोनमा नै हामीले राखिरहेका छौँ। अर्थात् तपाईँले कुनै समयमा कुनै दिन स्मार्टफोन छोड्नुभयो भने तपाईँको दिन नै कसरी गुज्रन्छ तपाईँले आफूले कल्पना पनि गर्न सक्नुहुन्न। यसैले स्मार्टफोन हाम्रो जीवनको एकदमै अनिवार्य वस्तुको रूपमा बनिसकेको छ। त्यो एकदमै अभिन्न अङ्ग बनिसकेको छ। त्यो बिनाको जिन्दगी, त्यो बिनाको दिन, त्यो बिनाको समय हामी कल्पना पनि गर्न सक्दैनौँ। तपाईँले स्मार्टफोनको प्रयोग गर्दै गर्दा बिहान उठ्ने बित्तिकै स्मार्टफोन कतिको प्रयोग गर्नुहुन्छ? के तपाईँको बिहान उठ्ने बित्तिकै स्मार्टफोन प्रयोग गर्ने बानी छ? यदि यस्तो बानी छ भने के यो बानी सही छ या गलत छ? यो बानीले तपाईँलाई केही फाइदा गर्छ या यो बानीले तपाईँलाई केही असर पुर्याउन सक्छ? यो विषयमा हामी चर्चा गर्नेछौँ। आउनुहोस्, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म खुमेश सुवेदी। मैले अघि पनि भनिसकेको छु, आजकल स्मार्टफोन हाम्रो जीवनको एकदमै अभिन्न अङ्ग बनिसकेको छ। स्मार्टफोन बिना हामीले कुनै पनि कुराहरू कल्पना गर्न सक्दैनौँ। दिनभरि कुनै न कुनै कामको लागि हामीले स्मार्टफोनको प्रयोग गरिरहन्छौँ। धेरै जसो मान्छेहरूको बानी चाहिँ कस्तो पनि हुन्छ भने बिहान उठ्ने बित्तिकै ओछ्यानमा स्मार्टफोनको प्रयोग गर्ने, होइन? अब बिहान उठ्ने बित्तिकै स्मार्टफोनको प्रयोगले गर्दा हामीले कतिसम्म असर गर्न सक्छ, यो कुरामा हामी एकदमै सचेत हुन जरुरी छ। अब धेरै मान्छेले यस्तो बारेमा बिहानै उठेर प्रयोग गर्दै गर्दा के यसले असर गर्छ भन्ने कतिपय लाग्न सक्छ, होइन? कतिपयलाई यो कुराको बारेमा जानकारी पनि नहुन सक्छ। त्यसैले आज म यहाँहरूको माझमा यो विषयलाई जानकारी गराउने प्रयास गर्दैछु। बिहान उठ्ने बित्तिकै स्मार्टफोनको प्रयोग गर्नाले प्रत्यक्ष रूपमा त्यसले हाम्रो स्वास्थ्यलाई, मानसिक स्वास्थ्य, होइन, तथा हाम्रो व्यक्तित्वलाई प्रभाव पार्दछ। एका बिहानै म स्मार्टफोनको प्रयोग गर्ने बानीले गर्दा हाम्रो दिमागमा हामीलाई थुप्रै खालको नकारात्मक खालको प्रभावहरू पार्दछ। ती नकारात्मक खालको प्रभावहरू के हुन् त? आउनुहोस् त्यो विषयमा चर्चा गरौँ। विशेष गरी पहिलो नम्बरमा त्यसले तपाईँ हाम्रो निन्द्राको गुणस्तरलाई बिगार्छ। जब हामी सुतिरहेका हुन्छौँ त्यो बेलामा हाम्रो दिमाग एकदमै के हुन्छ, शान्त हुन्छ। त्यस्तो बेलामा अर्थात् त्यो हाम्रो एकदमै दिमाग शान्त भएको अवस्थामा चाहिँ एक्कासी जब हामीले मोबाइल फोनको स्क्रिनमा हेर्छौँ, होइन, तब हाम्रो दिमाग एकदमै अचानक किसिमले सक्रिय हुन थाल्छ। अर्थात् त्योभन्दा पहिला चाहिँ शान्त अवस्थामा थियो नि त, होइन? तसर्थ त्यो बेलामा तपाईँले हेर्ने बित्तिकै के हुन्छ, तपाईँको दिमाग एकदमै सक्रिय, तुरुन्तै सक्रिय बन्न थाल्छ। अब त्यसले गर्दा के हुन्छ भने हाम्रो दिमागका स्नायु समेत त्यसले चाहिँ क्षति पुर्याउँछ र यस्तो खालको बानी चाहिँ लामो समयसम्म रह्यो भने चाहिँ त्यसले हाम्रो निन्द्राको गुणस्तरलाई पनि बिगार्छ र साथसाथै तपाईँहरूलाई एकदमै थकान महसुस हुने, एकदमै जिउ भारी हुने जस्ता लगायतको समस्याहरू तपाईँलाई त्यसले सृजना गर्न थाल्दछ। तसर्थ तपाईँले एकदमै बिहान उठ्ने बित्तिकै ओछ्यानमा तपाईँले स्मार्टफोनको प्रयोग गर्नुहुन्छ भने तपाईँले यो कुरालाई पनि एकदमै ध्यान दिनुपर्छ। तपाईँलाई यस्तो खालको महसुस पनि भइरहेको हुनसक्छ, किन यस्तो भयो, मलाई आजभोलि यस्तो किन हुन्छ भन्ने तपाईँलाई लागेको थियो भने तपाईँले यसबाट बुझ्न सक्नुहुन्छ कि त्यो कारण तपाईँको सायद बिहानै स्मार्टफोनको प्रयोग गर्नाले पनि हुनसक्छ। त्यसै गरी दोस्रो नम्बरमा तपाईँले स्मार्टफोनको प्रयोग गर्दै गर्दा यसले उच्च तनाव बढाउँछ। स्मार्टफोनमा हामीले विभिन्न खालका सोसियल मिडियाहरू प्रयोग गर्छौँ, जस्तो तपाईँले फेसबुक प्रयोग गर्न सक्नुहुन्छ, इन्स्टाग्राम होला, होइन? तपाईँले चाहिँ आजभोलि एकदमै प्रयोग गरिने टिकटक हुनसक्छ, ट्विटरहरू हुनसक्छ, होइन? यो प्रयोग गर्दै गर्दा विभिन्न खालको नोटिफिकेसनहरू तपाईँको मोबाइलमा आइरहेका हुन्छन्, होइन? अब तपाईँलाई उच्च तनाव बढाउने भन्न खोजेको चाहिँ के हो भने कतिपय त्यस्ता खालका घटनाहरू हुन सक्छन् अथवा कतिपय त्यस्ता खालका कुराहरू हुन सक्छन् जसले तपाईँलाई तनाव बढाइदिन्छ, तपाईँको स्ट्रेसलाई एकदमै धेरै बढाइदिन्छ। बिहानै तपाईँले नकारात्मक खालको समाचारहरू सुन्नुभयो अथवा हेर्नुभयो भने तपाईँको दिन नै नकारात्मक तरिकाले बितिरहेको हुन्छ, होइन? तपाईँको मस्तिष्कमा नै पुरै नकारात्मक कुराहरू मात्रै भरिरहेको हुन्छ, तपाईँको दिमाग त्यहीँ मात्रै गइरहेको हुन्छ। त्यसैले तपाईँको यो एकदमै उच्च तनाव यसले बढाउन सक्छ। त्यसैले बिहान उठ्ने बित्तिकै मोबाइल फोन तपाईँले प्रयोग गर्नु अर्को तपाईँको हानि हो, होइन? त्यसैले तपाईँले बिहान उठ्ने बित्तिकै मोबाइल फोन हेर्न थाल्नुभयो भने त्यो विभिन्न खालका समाचारहरूले गर्दा तपाईँको भनौँ न दिनलाई नै खराब गरिदिन सक्छ। त्यसै गरी चौथो नम्बरमा छ तपाईँको उत्पादनशीलतालाई घटाइदिन्छ।
उत्पादनशीलता अर्थात् तपाईँको प्रोडक्टिभिटी होइन, मा चाहिँ त्यो प्रोडक्टिभिटी छ, तपाईँले बढाउनु पर्नेछ। तर तपाईँले बिहानै बिहानै मोबाइल हेर्न थाल्यो भने तपाईँको प्रोडक्टिभिटी घट्छ। अब तपाईँलाई लाग्छ होला कसरी घट्छ होइन। बिहानको समयलाई हामीले कुनै पनि काम गर्नको लागि एकदम उपयोगी समय मान्छौँ होइन। तपाईँले बिहान पख तपाईँले दिनभरिको तपाईँले योजना गराउन सक्नुहुन्छ, आज कहाँ जाने, के गर्ने, कसो गर्ने, कसरी दिन बिताउने, कसरी सुरुवात गर्ने भन्ने कुराको तपाईँ सुरुवात गर्न सक्नुहुन्छ। तर तपाईँले बिहानै तपाईँले चाहिँ स्मार्टफोन प्रयोग गर्नुभयो भने तपाईँ त्यसैमै झुम्मिरहनुहुन्छ, तपाईँले त्यसैमा समय बर्बाद गर्दै गर्नुहुन्छ। अर्थात् तपाईँले त्यो खालको तपाईँले योजना गर्न पाउनुहुन्न। त्यो नगर्दै गर्दा तपाईँले तपाईँको दिन कसरी सुरुवात गर्ने भन्ने तपाईँको टुङ्गो नै हुँदैन। कसरी सुरुवात गर्ने र कसरी अन्त्य गर्ने भन्ने तपाईँसँग कुनै टुङ्गो नै हुँदैन। तपाईँले दिनभरि तपाईँ स्मार्टफोनको प्रयोग गर्दै गर्दा तपाईँको ध्यान भड्किन्छ। तपाईँले त्यो ध्यान भड्किँदै गऱ्यो भने चाहिँ तपाईँको समय त्यहाँनिर बर्बाद हुन्छ नै होइन। र तपाईँलाई त्यो काम गर्नलाई पनि तपाईँलाई मन लाग्दैन र तपाईँलाई यदि त्यो काम गर्न मन लागेन भने तपाईँको उत्पादनशीलतामा अवश्य पनि ह्रास आउँछ, अर्थात् घट्छ। त्यसैले तपाईँले कृपया बिहान उठ्ने बित्तिकै यो स्मार्टफोनको प्रयोग गर्न छोड्नुपर्छ। अर्को एकदमै महत्त्वपूर्ण कुरा तपाईँ हामीले पनि यो चाहिँ हो भन्ने लाग्न सक्छ, त्यो के हो भने तपाईँ हाम्रो आँखामा समस्या ल्याउन सक्छ। स्मार्टफोनबाट निस्कने निलो प्रकाशले तपाईँ हाम्रो आँखालाई एकदमै ठुलो क्षति गर्छ, जुन प्रकाश हाम्रो आँखाको लागि एकदमै धेरै हानिकारक छ। बिहान स्मार्टफोनको प्रयोग गर्दै गर्दा तपाईँको आँखामा जलन हुने, आँखा सुन्निने, तपाईँको आँखा भारी भए जस्तो हुने, बिजाए जस्तो हुने, आँखा धमिलो हुने लगायतका विभिन्न खालका समस्याहरू त्यसले उब्जाउन थाल्छ। त्यसैले बिहान उठ्ने बित्तिकै स्मार्टफोनको प्रयोग गर्नुको साटो हामीले विभिन्न किसिमको क्रियाकलापहरू गर्न सक्छौँ। जस्तै तपाईँ योगा गर्न सक्नुहुन्छ होइन, तपाईँ मर्निङ वाक गर्न सक्नुहुन्छ, तपाईँ ध्यान गर्न सक्नुहुन्छ। यी विभिन्न खालको क्रियाकलापहरू गरेर तपाईँले आफ्नो दिनको सुरुवात गर्न सक्नुहुन्छ। अब यसरी तपाईँले आफ्नो दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिमाग शान्त रहन्छ, तपाईँलाई राम्रो निन्द्रा पर्छ, तपाईँको तनाव कम हुन्छ होइन, तपाईँको उत्पादनशीलता बढ्छ, तपाईँको आँखामा कम समस्या आउँछ। अर्थात् तपाईँले कम प्रयोग गर्नु भनेको त कम समस्या आउनु हो। त्यसैले तपाईँले बिहान उठ्ने बित्तिकै स्मार्टफोनको प्रयोग गर्ने बानीलाई कम गर्नुपर्छ। यसको अर्थ तपाईँले स्मार्टफोनको प्रयोग गर्नै हुँदैन भन्ने चाहिँ होइन। तपाईँले स्मार्टफोनको प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले स्मार्टफोनको प्रयोग गर्नुहुन्छ, तर तपाईँले स्मार्टफोन कति प्रयोग गर्ने यो कुरा चाहिँ महत्त्वपूर्ण छ। तपाईँले स्मार्टफोनको कम मात्रामा प्रयोग गर्न जरुरी छ। तपाईँले जति बढी मात्रामा स्मार्टफोनको प्रयोग गर्नुहुन्छ त्यसले तपाईँलाई एकदमै धेरै असर चाहिँ गर्छ। यसको अर्थ तपाईँले स्मार्टफोन प्रयोग गर्नु हुँदैन भन्ने होइन। आजभोलि हाम्रो हरेक कुराहरू स्मार्टफोनसँग जोडिएको छ। हामी समय हेर्नको लागि घडी नभइकन स्मार्टफोन प्रयोग गर्छौँ, क्यालकुलेसन गर्नको लागि क्यालकुलेटरको रूपमा स्मार्टफोनलाई नै प्रयोग गर्छौँ। आजभोलि हुँदाहुँदा हामीले क्यासलेस प्रविधिमा प्रवेश गर्दै गर्दा हामी हरेक खालको पेमेन्टहरू स्मार्टफोनबाटै गर्छौँ। अर्थात् हामीलाई स्मार्टफोन हाम्रो जीवनमा एकदमै जरुरी छ। म यहाँनिर के मात्रै भन्दैछु भने स्मार्टफोनको प्रयोग बिहानको अवस्थामा कम मात्रामा प्रयोग गर्ने, स्मार्टफोनको प्रयोग कुन बेलामा गर्ने र कसरी गर्ने त्यो चाहिँ तपाईँ आफैले विचार गर्नुपर्छ। विशेष गरी मैले स्मार्टफोनको प्रयोग बिहानको समयमा प्रयोग गर्नुहुन्न भनेर मात्रै तपाईँलाई जानकारी गराउन खोजेको। बिहानको समयमा हामीले स्मार्टफोन प्रयोग गर्दै गर्दा तपाईँ हाम्रो समयमा दिमागमा चाहिँ कतिपय अवस्थामा चाहिँ नकारात्मक खालको कुराहरू भइदिन सक्छ, त्यसले तनाव बढाइदिन सक्छ, त्यसले हाम्रो चाहिँ उत्पादनमूलक चाहिँ समयलाई चाहिँ घटाइदिन सक्छ होइन, अनुत्पादक बनाइदिन सक्छ, त्यसले चाहिँ हाम्रो आँखामा समस्या ल्याउन सक्छ। अर्थात् तपाईँ हामी एकदमै बिहान सुतिरहेको अवस्थामा चाहिँ जब हामी सुतेर उठ्छौँ, सुत्दाखेरि हाम्रो दिमागमा एकदमै शान्त अवस्थामा रहेको हुन्छ, हरेक कुराहरू चाहिँ ब्रेन चाहिँ एकदमै हाम्रो निष्क्रिय अवस्थामा रहेको हुन्छ। तर जब तपाईँले एक्कासी तपाईँले स्मार्टफोनको प्रयोग गर्नुहुन्छ, तपाईँको दिमागमा चाहिँ त्यो स्मार्टफोनबाट आउने त्यो प्रकाशले असर गर्छ होइन। त्यसले चाहिँ तपाईँको एक्कासी तपाईँको दिमाग चाहिँ सक्रिय हुनुपर्ने अवस्थामा चाहिँ तपाईँको दिमाग तातिए जस्तो तपाईँलाई चाहिँ विभिन्न खालको त्यसले चाहिँ समस्याहरू चाहिँ सिर्जना गर्न सक्छ। तसर्थ बिहानको समयमा चाहिँ हामीले प्रयोग गर्ने एकदमै कम गर्नुपर्छ। जब मैले पनि यो कुराको जब महसुस गरेँ तब मैले बिहानको समयमा स्मार्टफोनको प्रयोग गर्न चाहिँ कम गरेको छु। मैले आजभोलि धेरै जसो स्मार्टफोनहरू पहिला अत्यन्तै स्मार्टफोनहरूको प्रयोग गर्ने गर्थेँ, तर अहिले चाहिँ मैले एकदमै कम गरेको छु। प्रायः जसो कतिपय अवस्थामा हामी चाहिँ गेमहरूमा एकदमै स्मार्टफोनमै डुब्ने होइन, बेसरी स्मार्टफोनको प्रयोग गरेर हामी गेमहरू खेल्ने गर्थ्यौँ। म मेरो पनि कुरा गर्छु, म खेल्ने गर्थेँ। तसर्थ अब अहिले बिस्तारै जब त्यो कुराहरूले चाहिँ मलाई आफूलाई पनि यो खालको अहिले जुन मैले समस्याहरू भने त्यो मलाई भएको जस्तो मलाई पनि कता कता महसुस भए पछाडि चाहिँ यो प्रयोग गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्यो। तसर्थ मैले यहाँहरूलाई मैले बुझेको कुराहरू यहाँहरूलाई जानकारी गराउने प्रयास गरेको छु। अवश्य पनि स्मार्टफोनको प्रयोग गर्नु आफैमा राम्रो कुरा हो। आजभोलि सारा भनौँ न हाम्रो हरेक कुराहरू स्मार्टफोनसँग जोडिएको छ। हाम्रो लाइफमा स्मार्टफोन एकदमै महत्त्वपूर्ण अङ्ग बनेको छ। त्यो बिना हामीले कुनै पनि समय कुनै पनि दिन हामीले कल्पना गर्न सक्दैनौँ। कुनै दिन यदि हाम्रो स्मार्टफोन छुट्यो भने मसँग आज के छुट्यो के छुट्यो भन्ने जस्तो मलाई महसुस हुन्छ होइन। म जे होस् एकदमै त्यो बिना विचलित बनिरहेको हुन्छु। तसर्थ हामीले स्मार्टफोनको प्रयोग गर्नु हुँदैन भन्ने चाहिँ होइन होइन। आजभोलि हामी क्यासलेस प्रविधिमा प्रवेश गर्दै गर्दाखेरि हामीले हरेक किसिमको पेमेन्टहरू मोबाइलबाटै गर्छौँ।
होइन, मोबाइल ब्याङ्किङ कनेक्टेड छ। हामीले विभिन्न खालको कारोबारहरू स्मार्टफोनमा नै कनेक्ट भएर हामी गर्छौँ। अर्थात् स्मार्टफोनको जरुरी छ। तर मैले तपाईँलाई मात्र भन्न खोजेको के हो भने बिहानको समयमा स्मार्टफोन प्रयोग चाहिँ कम मात्रामा गर्नुहोस्, होइन। आवश्यक कुराहरू त गर्नै पर्छ, तर त्यो अवस्थामा चाहिँ यदि नगरे पनि हुन्छ भने तपाईँले कम मात्रामा प्रयोग गर्नुहोस्। र तपाईँले बिहान प्रयोग गर्दै हुनुहुन्छ भने पनि सकेसम्म बिहानको समयमा स्मार्टफोनको प्रयोग गर्दै गर्दा तपाईँले स्मार्टफोनको ब्राइटनेस एकदमै कम गरेर चाहिँ प्रयोग गर्नुहोस्। तपाईँले देख्न सक्ने सम्मको चाहिँ स्मार्टफोनको ब्राइटनेस गराउनुहोस्। हामी प्रायः जसो कतिपयको बानी कस्तो हुन्छ भने स्मार्टफोनको ब्राइटनेस एकदमै हाई हुन्छ, त्यसले गर्दा तपाईँको आँखामा एकदमै त्यसले असर गर्छ। आँखामा मात्र होइन, त्यसले भित्रैसम्म तपाईँको स्नायुमा असर गर्छ, जसले गर्दा तपाईँलाई चाहिँ धेरै कुराहरूमा चाहिँ नेगेटिभिटी तपाईँलाई चाहिँ सृजना गरिरहेको हुन्छ, अर्थात् नकारात्मक खालको प्रभाव चाहिँ हाम्रो शरीरमा बनाइरहेको हुन्छ। अर्थात् स्मार्टफोनको प्रयोग हामीले गर्नुपर्छ, तर बिहानको समयमा कम मात्रामा प्रयोग गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउन मात्रै खोजेको छु। यहाँहरूलाई मेरो कुराहरू कस्तो लाग्यो? यदि यहाँहरूलाई मैले दिएको सुझाव मन पर्यो भने यो भिडियोलाई बढीभन्दा बढी मात्रामा सेयर गरिदिनु होला र यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र आगामी दिनमा यस्तै यस्तै जानकारीमूलक सकारात्मक सन्देशहरू र उत्प्रेरणात्मक खालका विषयहरू लिएर म यहाँहरूको माझमा पुनः आउने बाचाका साथ अहिले म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।